यहाँ हाम्रो सहकारी टिमका हाम्रा अग्रज, अब अभिभावकै भन्नु, रत्नमणि राईज्यू र हाम्रो राजेश भाइ अध्यक्ष, हाम्रो दिदी कृष्ण कुमारी, हिटलर सामसुङ, अन्य दिदी दाजुभाइ दिदीबहिनीहरू र हाम्रो पत्रकारज्यू। अब हिजोको अस्तिको खबर अनुसार अलिकति हामीलाई राहत मिले जस्तो भएको छ। किनभनेदेखि यो मुलुक आज सहकारीले एउटा सबै सारा तपाईँको चाहिँ ठगिएको अवस्थामा ल धरानमा पनि एक दुईजना तपाईँको चाहिँ सहकारी ठगहरू पक्राउ भयो अरे भन्ने खबरले एउटा आशाको किरण हामीमा पलाएको छ। र यस सन्दर्भमा म यहाँका प्रहरी प्रशासकज्यूहरू र नेताज्यूहरूलाई पनि धन्यवाद दिन्छु, किनभने यति पक्रेर मात्रै भएको छैन। अब यो देशका नेताहरूलाई म एउटा कुरा के भन्छु भने प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूलाई अझै सहकारी नियम कडाभन्दा कडा अध्यादेश जारी गरेर अब यिनीहरूलाई तपाईँको चाहिँ नयाँ कानुन ल्याएर पनि यत्रो सारा ठगिएको यो देशको जनताको चाहिँ एउटा दुःख पीडालाई तपाईँको सम्झेर सबै हाम्रो पैसाहरू फिर्ता गराइदिनु हुन, पहल गरिदिनु हुन म यस मञ्चबाट अशोक अविरल राई एउटा आह्वान गर्छु र अनुरोध गर्छु। यो पीडा भनेको एउटा अशोक अविरल राईको मात्र नभएर यो पीडा भनेको देशैभरिका सोझा साझा जनता खाइ नखाई एउटा दुःख गरेको व्यक्तिहरूको पीडा हो। त्यो पीडाहरू नै एउटा यो देशको सरकारको पीडा हो, यो मुलुकको पीडा हो, मुलुकको महामारी हो। यस अर्थमा थोरै हामीलाई हिजो अस्तिको खबरले थोरै हामीलाई राहत मिलेको छ, किनभने भोलि गएर तिनीहरूलाई एउटा अनुसन्धान गर्ने नाममा तपाईँको 2-4 दिन राखेर चाहिँ नछोडियोस्, सारा हाम्रो सम्पत्ति फिर्ता भइन्जेल तिनीहरूले एउटा कस्टडीमा लिएर छानबिन गरेर तिनीहरूको सारा सात पुस्ता सम्पत्ति छानबिन गरेर खोज तलास गरेर हाम्रो पैसा फिर्ता ल्याइयोस्। अरूभन्दा पनि थोरै राहत मिलेकोमा म केही यो देशको सरकारलाई, यो देशका प्रहरी प्रशासनलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने आज हामी यहाँ कुनै राजनीति गर्नको लागि उभिएको होइन, कुनै पार्टीको झोले बन्नको लागि हामी उभिएको होइन, कसैको समर्थन गर्न हामी उभिएको होइन र कसैको विरोध गर्न हामी उभिएको होइन। यो त हाम्रो व्यक्तिगत पीडा हो। यो आज तपाईँको राम लिम्बूको यो स्वार्थको लागि होइन, यो अभिभावक रत्नमणि राईको स्वार्थको लागि होइन, अशोक अविरल राई नेता हुनको लागि होइन, राजेश खिम्दुङ नेता हुनको लागि होइन, कृष्ण कुमारी राई नेता हुनको लागि होइन, विमला घिमिरे नेता हुनको लागि होइन। यो भनेको त कस्तो भने हामी दुःखको पीडा हामीले सहन नसकेर यो ठाउँमा अनिश्चितकालीन धरना बसेका हौँ। त्यसले गर्दाखेरि अब यसलाई जबसम्म हाम्रो पैसा फिर्ता हुँदैन तबसम्म हामी अनिश्चितकालीन धरनामा हामी यहाँ बार बार के अरे हामी समाहित हुनेछौँ, उपस्थित भएर धरनामा हामी लागि पर्नेछौँ। र हामीलाई कुनै पनि तपाईँको पत्रकारज्यूहरूले, कुनै पार्टीका नेताहरूले, कुनै अभियन्ताहरूले, कुनै प्राध्यापकहरूले, कुनै विद्यार्थीहरूले, कुनै जनताहरूले, कुनै वकिलहरूले कुनै राजनीति गर्नको लागि, कुनै आफू अगाडि जानको लागि भनेर हामीलाई अब्जेक्सन नगरियोस्, किनभने विशुद्ध हामी हो एउटा सहकारी, एउटा हाम्रो पीडितको हाम्रो आह्वान हो। यो अशोक अविरल राईको आह्वान होइन, यो राजेश खिम्दुङको आह्वान होइन, यो राम लिम्बूको आह्वान होइन, यो कृष्ण कुमारी राईको आह्वान होइन, यो पत्रकारज्यूहरूको आह्वान होइन। यो त विशुद्ध हाम्रो सहकारी ठगको एउटा हाम्रो कार्यक्रम हो। त्यसले गर्दाखेरि हामीलाई।